कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
मा दुर्गा मसरुम इन्डस्ट्रिज प्रालीका प्रोपराइटर विकाश रिमाल एक हँसिला र जीवनमा केही ठूला काम गर्ने हुटहुटी बोकेका युवा हुनुहुन्छ। 17 वर्षको कलिलै उमेरबाट नै उहाँ च्याउ क्षेत्रमा लाग्नु भएको थियो। सुरुका दिनमा आमाको कालीमाटीमा रहेको पसलसँगै छेउमा बसेर च्याउ बेचेर यस क्षेत्रमा कलिला पाइला टेक्नुभयो।
मैले भन्दा नि हामी दाजुभाइ दुईजना छौँ, विश्वजित रिमाल र म विकास रिमाल हो। हाम्रो यो मा दुर्गा मसरुम इन्डस्ट्री छ। यसले चाहिँ किसानलाई सहजीकरण गर्नको लागि र उत्प्रेरणा गर्नको लागि हामीले चाहिँ हाइटेक फार्म प्रविधि युज गरेका छौँ। यो चाहिँ नेपालको दोस्रो हाइटेक फार्म हो। पहिलो चितलाङ थियो भने दोस्रो चाहिँ हाम्रो नेपालको चाहिँ दोस्रो हाइटेक यहाँ गोदावरीमा छ। यसको नाम हो चाहिँ मा दुर्गा मसरुम इन्डस्ट्री हो। हामीहरूले चाहिँ आफ्नै उत्पादन छ, किसानको लागि सहजीकरण गर्न लागि चाहिने सबै सम्पूर्ण सामग्री, कम्पोस्ट, कच्चा पदार्थ अनि कन्या च्याउको लागि चाहिने बिउदेखि सबै सामग्रीहरू चाहिँ हामीहरूले उपलब्ध गर्दै आएका छौँ। त्यसै गरी हाम्रो चाहिँ मा दुर्गा मसरुम इन्डस्ट्री भन्ने छ एउटा, यसले चाहिँ गोलो च्याउको बिउ उत्पादन गर्छ। त्यो चाहिँ गुजुधारामा छ, अवस्थित छ, एकता बस्ती भन्ने ठाउँमा। अनि यो मा दुर्गा मसरुम इन्डस्ट्री अर्को गोदावरीमा यहीँ फार्म छ जहाँ अहिले हामी छौँ। त्यसपछि मा दुर्गा मसरुम इन्डस्ट्रीको कालीमाटीमा आफ्नै पसल छ बजार व्यवस्थापन गर्नको लागि। त्यसपछि अर्को मा दुर्गा इन्जिनियरिङ भन्ने एउटा कम्पनी छ। त्यो कम्पनीले चाहिँ तपाईँहरूलाई आवश्यकता पर्दाखेरि च्याउको कोल्डरुम, च्याउको लागि चाहिने एसीहरू सबै चाहिँ मा दुर्गा इन्जिनियरिङ त्यो जुन चाहिँ धोबीघाटले काम गरिराखेको छ। र अर्को एउटा हाम्रो चाहिँ हामीहरू मिलेर ग्रुप मिलेर चाहिँ modern agriculture and research centre भनेर कम्पनी चलाएको छौँ। त्यो चाहिँ हाम्रो हेटौँडामा कम्पनी छ। त्यसले चाहिँ नेपालभरि नै किसानहरूलाई मल उपलब्ध गर्छ। त्यो चाहिँ किन खोलिएको कन्सेप्ट भन्नुहुन्छ भने हेटौँडामा जुन अहिलेको अवस्थामा एकदम वातावरण र यो घना बस्ती हुँदै गयो, सहरीकरण, च्याउ खेती चाहिँ काठमाडौँमा एकदम सहरी केन्द्रित भएर काठमाडौँ ललितपुरभित्र छ, जहाँ चाहिँ जमिनको अभाव छ। कम्पोस्ट मल पल्टाउनलाई समस्या भइरहँदाखेरि चाहिँ यो किसानलाई धेरै गाह्रो भयो र क्षतिपूर्ति हुँदै गयो समाजबाट भन्दा भएको कारणले हामीले चाहिँ हेटौँडामा कम्पोस्ट यार्ड चाहिँ हामी 50-50 52जना साथीहरू मिलेर कम्पोस्ट यार्ड खोलेर नेपालभरि नै वितरण गर्दै आइरहेका छौँ। म 17 वर्षको उमेर थिएँ मसरुममा छिर्दाखेरि, त्योभन्दा अगाडि नै व्यवसाय काम गरिसकेका थिएँ। मसरुममा काम गर्दाखेरि लगानी थिएन। त्योभन्दा अगाडि म बालुवामा काम गर्थेँ। बालुवामा चाहिँ आइडिया नपुग्दाखेरि क्षति भयो धेरै नै। त्यसपछि बिस्तारै टिपर सिपर ठोकिँदै गएँ अनि समस्या भएर अब कृषि गरौँ भनेर आइयो। अनि कृषि गर्न आउँदाखेरि चाहिँ हिजोको दिनमा साथीभाइ आफन्तहरूले चाहिँ कृषि नगर्नु है, कृषिले के गर्छ र आखिरमा भनेर हेला गर्ने पेसा थियो। होइन, देश बनाउनु छ भने कृषिमै हामी लाग्दाखेरि होला भन्ने एउटा सोच आयो र विदेश जानलाई प्रोत्साहन गरे कति आफन्तहरूले। तर कृषि गर्छु भन्दाखेरि कसैले पनि पैसाको लागि सापट्टि सहयोग गरेन, केवल जति गर्यो त आफ्नो घरको आमाले सहयोग गर्नुभयो र फाइनेन्सबाट लोन निकालेर हामी काम सुरु गऱ्यौँ।
सुरुवातमा पराल काटेर र डल्लो बनाएर कन्ने च्याउ खेती गर्ने काम गर्नुभएको थियो। उहाँ र उहाँको भाइ विश्वजित रिमालले अब आधुनिक प्रविधितर्फ लाग्नुपर्छ भन्ने सोच बनाउनुभयो। त्यसपछि भाइ विश्वजित रिमाल भारतमा र दाई विकास रिमाल नेदरल्यान्डमा गई च्याउ सम्बन्धी विशेष तालिम लिनुभयो।
सुरुमा हामीले 5 लाख लोनबाट सुरु गर्दै गयौँ। ठेसुमा चाहिँ हामीले 10 रोपनी जग्गा लिएर चाहिँ कन्या च्याउ खेती सुरु गऱ्यौँ। सुरु गर्दा निकै दुःखदायक थियो। त्यो बेलामा पैसाको अभाव थियो नि, आफै काम गरिन्थ्यो। दाजुभाइ मिलेर काम गर्दाखेरि भाइले पराल काट्ने काम गर्थ्यो, म डल्ला पार्ने काम गर्थेँ। त्यहाँबाट हामी सुरु गर्दै अब बजार पनि आफै बस्नु पर्दैन, च्याउ बजारमा बेच्दै आयौँ। र हामीले फेरि गोलो च्याउ गर्नको लागि चाहिँ रहर लाग्यो र हामी हेटौँडा भन्ने ठाउँमा गएर हेटौँडा गोलो च्याउ गऱ्यौँ। त्यसपछि त्यहाँ खेती गर्दाखेरि निकै दुःख भयो, किनभने मौसमी खेती हो यो गोब्रे च्याउ अथवा कन्या च्याउ भने खेती गर्दाखेरि चाहिँ अफ सिजन नमिल्ने कारणले गर्दाखेरि गर्मीले गर्दाखेरि च्याउ उत्पादन भएन र लस भयो। त्यसपछि होइन अब त आधुनिकरणमा अप्नाउनु पर्छ भनेर ब्याङ्कदेखि लिएर गएर ऋण धन गरेर जग्गा जमिन ब्याङ्कमा राखेर हामीले चाहिँ गोदावरीमा सुरु गरेको। यो आज इस्टाब्लिस भएको लगभग 7 वर्ष भयो।
अब सुरुमा कन्ने च्याउ खेती गर्दाखेरि अथवा गोब्रे च्याउ खेती गर्दाखेरि सुरुमा चाहिँ किसान दाजुभाइकोमा गएर कसरी खेती गरिन्छ, म सुरुमा च्याउ नै बेच्ने गर्थेँ। बजार कालीमाटी बजारमा मम्मीको पनि पसल थियो, त्यो आडमा बसेर म च्याउ बेच्दा बेच्दै किसानको फार्ममा जाने हेर्दै गर्दाखेरि कन्ने च्याउ सिकेँ। तर अब आधुनिकमा भित्रिनु पर्यो भनेर जुन सोच आए पछाडि चाहिँ मेरो भाइ इन्डियामा 3 महिना गएर बसेर आयो भने म चाहिँ 3 महिना नेदरल्यान्डमा गएर बसेर प्रविधि सिकेर आएँ पछाडि, अनि हामीले उत्पादन सुरु गरेका छौँ। त्यसपछि अहिले ठिक छ, तर यसमा काम गर्नलाई एकदमै सोच्न पर्ने कुराहरू हुन्छ, लगानीको कुराहरू हुन्छ।
सुरुका दिनहरूमा पुँजी जुटाउन निकै कठिनाई भएको उहाँ भन्नुहुन्छ, तर आमाको केही आर्थिक सहयोग र परिवारको जग्गा धितोमा राखेर ऋण लिएर उहाँले हाइटेक प्रविधिमा प्रवेश गर्नुभयो।
सबैभन्दा अप्ठ्यारो सिप छ, जाँगर छ, जोस छ, तर पैसाको एकदमै अभाव थियो। अब यो जग्गा पनि हामीले जुन अहिले देखिरहेका छौँ, यो जग्गा पनि हामीले सुरुमा लिजमा लिएर काम सुरु गरेका थियौँ। त्यस पछाडि लिजमा लिँदै जाँदाखेरि अब यो जग्गा धनीमा अलिकति थोरै समस्या आयो र उसले जग्गा बेच्ने भने पछाडि हामीले लिन सक्ने आफ्नो क्यापासिटी नहुँदा नहुँदै पनि ब्याङ्कमा गएर ऋणधन गरेर जग्गा लियौँ। अब किन चाहिँ चुनौती चाहिँ पैसाको आयो भनेर लाग्छ होला तपाईँहरूलाई, त्यो चाहिँ किन आउँछ भने यो आधुनिक फार्म बनाउनको लागि एक रुमको लागि कमसेकम 25 देखि 30 लाख खर्च हुन्छ। त्यसको लागि ढलानदेखि हरेक कुराहरू गर्नुपर्ने हुन्छ। अब यत्रो इन्भेस्ट गरेपछि जग्गा भाडा लिएर गऱ्यौँ भने अब कुन बेला घर पनि छोड भन्छ थाहा छैन। त्यहाँमाथि नै अब अहिले भूमाफिया यतिको लागिरहेको छ, अब प्लटिङ ठाउँ ठाउँ भइरहेछ। अब कुन दिन जग्गा धनीले चित्त बुझ्दैन जग्गा छोड भन्छ, अब त्यो बेलामा हामीले करोड लगानी गरिसकेको हुन्छ, अब त्यो छोडेर जाने कुरो नै आउँदैन। त्यसले गर्दाखेरि मेन कुरा चाहिँ ल्यान्डको समस्या छ हाम्रो अहिले भइरहेको। यो ल्यान्ड लिनको लागि सबैभन्दा समस्या, ल्यान्ड लिएपछि त अब हाम्रो बाहिर यही प्रविधि हो भने बाहिर तपाईँको चाहिँ जब चाइना जानुहोस् अथवा इन्डियामा जानुहोस्, त्यहाँको सहजता र हाम्रोमा धेरै फरक छ। चाइनामा गयो भने तपाईँ काम गर्नुहुन्छ भने सरकारले आफ्नो जमिन दिन्छ, म यो एरियामा काम गर्न चाहन्छु, यति रोपनी जग्गा दिएँ भने उसले 50 वर्ष 100 वर्ष कन्ट्याक्ट गर्छ भने हाम्रो चाहिँ नकिनिकन उपाय छैन। कारण के भन्दाखेरि यो चाहिँ जग्गा प्लटिङदेखि लिएर यावत समस्याले गर्दाखेरि अब जग्गा किन्ने पैसा खोज्यो, अब फार्म कसरी खोल्ने, त्यसले गर्दा चुनौती अलिक बढिन्छ हामी सामान्य मान्छेहरूलाई। अब ठुलो मान्छेहरूलाई त सहजै होला पक्कै पनि।
आधुनिक च्याउ खेतीमा विद्युतको निकै खपत हुने हुँदा सरकारले यसमा सहुलियत प्रदान गर्नुपर्ने उहाँ बताउनुहुन्छ।
अब सरकारबाट कस्तो छ भन्नुपर्दाखेरि अब सरकारले मसरुममा गर्दै नगरेको भन्न मिल्दैन, गरेको छ। अब 2071 सालमा चाहिँ 40-40 हजार रुपियाँ दाम दिएर चाहिँ किसानलाई चाहिँ प्रोत्साहन स्वरूप दिँदाखेरि च्याउ खेती त बढ्यो। तर पछिल्लो स्टेपमा हेर्दै आउँदाखेरि अब त्यो 40 हजार 4 लाखले कृषिमा चाहिँ अगाडि बढ्न एकदमै गाह्रो छ। अब सामान्य फार्म गर्छु भन्दा पनि 5 देखि 10 लाख रुपियाँ लाग्छ एउटा कन्ने च्याउको छाप्रो हाल्छु भन्यो भने, अथवा गोब्रे च्याउको अब परम्परागत खेती गर्छु भने पनि 8-10 लाख रुपियाँ लाग्छ। अब त्यसमा सरकारले त किसानलाई अनुदानमा चाहिँ हामीले बारम्बार भन्दै आएका छौँ, अनुदानमा अलिकति समस्या भइरहेको छ। जो किसानले हिजो पाएको थियो आज नै उसले पाइरहेको छ। र अब हाम्रो आधुनिकीकरणपट्टि जानुहुन्छ भने अब बत्तीको यति समस्या छ, यसको हिसाबै छैन। अब बत्ती चाहिँ यो पनि त आखिर कृषि हो नि त। अब हेर्दाखेरि चाहिँ उहाँहरूले के बुझ्नुहुन्छ भने यो त कृषिमै पर्दैन जस्तो कुरा हुन्छ। च्याउ त वास्तवमा च्याउहरू, कुखुरा पालनहरू, यो यावतहरू त सबै कृषिमा हो नि। तर पनि आज हामीले चाहिँ तपाईँको चाहिँ मिटर ब्याज जसरी चाहिँ बत्तीको बिल तिरिराखेका छौँ, 10 रुपियाँ प्रति युनिट तिरिराखेका छौँ। यो कृषिमा कहिले होला? यो कृषिमा त सरकारले गर्नुपर्ने हो। त्यसपछि गएर अब प्राविधिक शिक्षाहरू हाम्रो नेपालमा चाहिँ छैन। सिक्न चाह्यो भने पनि यहाँ के छ भने किसान अघि अघि छ र प्रविधि पछि पछि छ भने मतलब अब सरकारी लेभलमा गएर हजुर फर्केर हेर्नुहुन्छ भने उहाँहरू पछाडि नै हुन्छ। अहिले आधुनिकरणमा छिरिसक्नु भएको छैन। कसरी हुन्छ? पहिला सुरुमा अब हाम्रो म त हजुरलाई के भन्छु भने अनुदानलाई भन्दा पनि पहिला सुरुमा हाम्रो जुन च्याउको निकाय हेर्ने कृषि शाखा जुन जुन हुन्छ अथवा कृषि हेर्ने उहाँहरूलाई पहिला विज्ञ बनाउनु पऱ्यो। फर्स्ट काम उहाँहरूले चाहिँ आएर ट्रेनिङ दिने वातावरण भएपछि बल्ल यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ आउँछ होला जस्तो लाग्छ। यदि कोही इच्छा शक्ति जाहेर भएर आउनुभयो भने हामीले सक्ने प्राविधिक सहयोग अब यसलाई चाहिने कच्चा पदार्थ सबै कुरा तपाईँहरूलाई सजिलो तरिकाले उपलब्ध गराउन सक्छौँ। त्यसपछि बिउको ल्याब चाहिँ आज चाहिँ गोब्रे च्याउको बिउ खोज्नु पर्दा कहाँ जाने भनेर मान्छे भौतारिनु पर्दैन थियो। हिजो मैले खेती गर्दा मैले खेती गर्दाखेरि गोब्रे च्याउको बिउको लागि क्षेत्रपाटीमा एक ठाउँमा मात्र बन्थ्यो, परीक्षा बानिया भन्ने ठाउँमा गएर चाहिँ हामी लाइन लागेर हजुर भनेर बिउ ल्याउनु पर्थ्यो भने अहिले त्यो दुःख छैन। अहिले तपाईँले एक कल फोन गरे भरमा बिउ आवश्यकता अनुसार पाउनुहुन्छ। तर कमसेकम टाइममा अर्डर दिनुभयो भने चाहिँ कुर्नुपर्ने, आएर बस्नुपर्ने त्यस्तो समस्या अहिले छैन। अहिले काम गर्नको लागि वातावरण सजिलो छ हिजोभन्दा आज। अब ब्याङ्कको सहयोगको कुरा गरिन्छ भने ब्याङ्कले चाहिँ पहिला सुरुमा चाहिँ जग्गाको छ कि छैन, त्यसपछि उसको जग्गाको भ्यालु पुगेको छ कि छैन त्यो हेर्छ। तर यदि सरकारले यस्तो नीति ल्याउनु पऱ्यो कि त्यो किसानले काम गर्न चाहेको खण्डमा उसको जग्गा छ भने जुनसुकै कुना काप्चामा गएर पनि उसले चाहिँ त्यो जग्गा राखेर ब्याङ्कले धितो दिने वातावरण एउटा बनाउनु पऱ्यो। दोस्रो कुरा सरकारले एउटा काम गर्न सक्छ चाहिँ किसानको एउटा नेपाली नागरिक भइसकेपछि उसको नागरिकता छ, त्यसपछि गएर उसको भोटर आइडी हुन्छ, त्यसपछि उसको लाइसेन्स हुन्छ। त्यसैलाई पनि त विश्वासको आधारमा सरकारले यदि किसान काम गर्छ भने त्यसलाई राखेर पनि लोन दिनुपर्छ भन्छु म चाहिँ। अहिलेको काम गर्न खोज्ने युवाहरूलाई चाहिँ त्यो पनि त एक हिसाबले उसको नागरिकता हो नि त, ऊ त नेपाली नागरिक हो, ऊ आखिरमा जाने कहाँ हो त? सरकारले चाह्यो भने जहाँ पनि खोजेर ल्याउनु र चाहिँ समातेर आफ्नो परिपूर्ति गर्न सक्छ। हाम्रो नेपालमा काम गर्ने वातावरण नभएको त होइन, तर सरकारले चाह्यो भने बनाउन सकिन्छ। जति युवाहरू विदेशीको छ, विदेशीको छ जुन भनिराखेको छ, उहाँहरूलाई के गर्न खोजेको हो, काम के हो? ल ठिक छ, ब्याङ्कले विश्वास गर्दैन, सरकारले त आफ्नो नागरिकलाई विश्वास गर्नु पऱ्यो नि त। पहिला सुरुमा उहाँलाई विश्वास गरेर चाहिँ उहाँको नागरिकता राखेर उहाँलाई काम गर्न सक्ने 2-4 लाख 10 लाख 20 लाख चाहिँ दिएर काम गर्नु भने रोजगार अझै बढ्छ जस्तो लाग्छ मलाई।
उहाँ भन्नुहुन्छ, च्याउ खेती अल्छी मान्छेले गर्ने पेसा भने होइन। यसमा 12 देखि 16 घण्टासम्म काम नगरी हुँदै हुँदैन। केही गरी बत्ती गयो वा प्राविधिक समस्या आयो भने च्याउ खेती डुब्न सक्छ। त्यसैले निकै होसियारीपूर्वक काम गर्नुपर्छ।
परिवारबाट कसरी प्रेरणा पाएँ भन्दाखेरि मेरो मम्मी पहिले चाहिँ 50-52 सालमा काठमाडौँ आउनुभएको थियो। मम्मीले पनि व्यवसाय गर्नुहुन्थ्यो, सानो सानो व्यवसाय गर्नुहुन्थ्यो। उहाँ मम्मीले गरे व्यवसायबाट पछि पछि लागेर काम गर्नुपर्छ, काम गरेर खानुपर्छ भनेर सिक्दै आएँ र आजसम्म चाहिँ मम्मीले हिजो नै भन्दै आउनुहुन्छ, तिमीहरूले अरूलाई बदमासी गर्ने होइन, अरूको बिगार्ने होइन, कसरी हुन्छ आफ्नो चाहिँ राम्रो गर्ने भनेर काम गर्न सिकाउनु भयो र निकै दुःख गर्दै गर्दै सङ्घर्ष गर्दै दाजुभाइ नै योमा फिल्डमा प्रवेश गऱ्यौँ र आज जे छ राम्रो छ, हामी सन्तुष्ट छौँ। यहाँहरूलाई पनि काम गर्ने इच्छा छ भने हामीले सक्ने सहयोग अवश्य गर्नेछौँ। हाम्रो यहाँ चाहिँ अहिले भित्र फार्ममा काम गरिरहनु भएको छ 11जना दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ। उहाँहरू चाहिँ बिहान 8 बजे फार्ममा हुनुहुन्छ र दिउँसो 2 बजे खाजा खान जानुहुन्छ, 1 घन्टाको रेस्ट छ। फेरि बेलुका 7 बजीसम्म गरे पछाडि फेरि 7 बजे पछाडि चाहिँ 11 बजीसम्म फेरि च्याउ काट्ने पिरियड हुन्छ। कुनै रुममा हाम्रोमा च्याउ फलिराखेको छ, कुनै रुममा केसिङ गर्दैछ, कुनै रुममा चाहिँ फुटिङ हुने टाइम छ। यसको चाहिँ अलग अलग हुन्छ। यो हाइटेक प्रविधि किन आवश्यकता भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले 12 महिना च्याउ उत्पादन गर्न सकियोस् भन्ने कारणले गर्दाखेरि हाइटेक चाहिएको हो। त्यसले गर्दाखेरि उहाँहरूको आफ्नो काम चाहिँ गरिरहनुहुन्छ। हाम्रोमा चाहिँ 12 देखि 15 घन्टासम्म चाहिँ काम कन्टिन्यू चलिरहेको हुन्छ। यहाँ हाम्रो चाहिँ लेडिज चाहिँ यहीँ गाउँको लोकल हुनुहुन्छ, 3-4 जना हुनुहुन्छ र अरू 10 जना चाहिँ हाम्रो यहीँ पर्मानेन्ट बस्नु भएको छ।
हाइटेक प्रविधिमा वर्षमा 4 पटकसम्म च्याउ लगाउन सकिन्छ, तर काठमाडौँमा मल बनाउन जग्गाको कमी र स्थानीयबाट विरोध आउने भएपछि अधिकांश किसानहरू हेटौडाबाट मल ल्याएर डल्ले च्याउ खेती गर्दै आइरहेको उहाँ बताउनुहुन्छ।
अब हाम्रो स्पेसल्ली अब हिजोको दिनमा त कम्पोस्ट भन्दा अगाडि पराल किन्नु पर्थ्यो, छहाली किन्नु पर्थ्यो, अब जिप्सम कुखुराको सुली जुन यसलाई बनाउनलाई मेटेरियल थियो त्यो अब यो महादुर्गाले हेर्दैन। महादुर्गा जम्मा जम्मी एउटा कम्पनी मोडर्नबाट कम्पोस्ट लिएर आउँछ र त्यो कम्पोस्ट हाल्छ। त्यो मोडलमा चाहिँ हामी आफै हेरिराखेका छौँ। त्यहाँ एउटा छुट्टै कम्पनी, त्यसमा साथीहरू पनि बसेर काम गरिराखेको छ भने यो महादुर्गाले चाहिँ अब हिजोको दिनमा जुन पराल भिजाउने यो सबै समस्या बन्द गरेर टक्क डल्ला लिएर आउने, भित्र हाल्ने र टेम्परेचर दिएर आफ्नो समयमा फलाउने र यसलाई मार्केटिङ गर्ने गरिरहेछ। अब यस्तो छ, यो गोप्रे च्याउको हकमा चाहिँ 365 दिन एभरेजमा हिसाब हामीले गर्छौँ भने किसानले 300 रुपियाँ अनिवार्य पाउनुपर्छ र त्यो पनि पाइरहेको अवस्था छैन। अब अहिले गएको हिसाबमा हेर्नुहुन्छ भने यसको रेट चाहिँ अब च्याउ हामी यो उत्पादन गर्ने अहिले आधुनिकरणको हिसाब गर्नुहुन्छ भने 12 देखि 15 जना चाहिँ हुनुहुन्छ।
ठुल्ठुलो उद्योगीहरू हुन्छ, उहाँहरूको च्याउ सबैले आफ्नो हिसाबले लगाइरहेको हुन्छ। ठ्याक्क च्याउ जुत्दाखेरि च्याउ स्वाट्ट रेट घटिदिन्छ, अनि त्यसपछि कसैको च्याउ जुधेको छैन मिलेर आएको छ भने रेट हाई भइदिन्छ। अब गएको वर्षको तपाईँ एभरेजमा हेर्नुहुन्छ भने 3 महिना 250 थियो किसानको रेट, 3 महिना 280 गयो, अर्को 3 महिना 320सम्म गयो। त्यो भनेको लगभग किसानलाई ठिकै हो। 20% मात्र हुन्थ्यो, 80% आयात हुन्थ्यो भने अब अहिलेको हकमा गर्नुहुन्छ भने हाम्रो नेपालको पुरै उत्पादन मात्र बिक्री भइरहेछ। अब थोरै बोर्डरमा आउने कुरा अलगै हो, होइन भने नेपालको उत्पादनले मजाले पुगिरहेको छ, आत्मनिर्भर बन्दैछ च्याउ। त्यसपछि अब यसको धेरै कुराहरू छ, जस्तै अब क्यानिङ चाहिँ नेपालमा बन्दैछ, बनिसकेको छैन, बन्ने तयारीमा छ। क्यानिङ आज पनि विदेशबाट आउँछ, 5 स्टार 3 स्टार सामान्य होटलहरूले चाहिँ क्यानिङ लगेर राखेर चलाइराखेको छ, त्यो पनि विस्थापित गर्न बाँकी छ। अब च्याउको बाहिर जान्छौँ हामी हेर्छौँ भने च्याउको अझै धेरै गर्नु पाइन्छ, जस्तै च्याउको बिस्कुट चाउचाउ भेराइटीहरू बाई प्रोडक्टहरूमा जान बाँकी नै छ, राम्रै छ, अझै पनि आशा त गरिरहेको छौँ हामीले। अब हामी पनि केही समय पछाडि चाहिँ क्यानिङ गर्ने हो कि भनेर त्यो जुन कम्पनीले सोच्दैछौँ, मोडर्न एग्रिकल्चरले सामूहिक रूपमा।
विकास रिमालले च्याउ क्षेत्रमा लागेको करिब 20 वर्ष भयो। उहाँले अहिले आफ्नै ल्याब पनि खोल्नु भएको छ। हेटौडामा साथीभाइसँग मिलेर च्याउको अर्ग्यानिक मल उद्योग स्थापना गर्नुभएको छ र च्याउलाई चाहिने सम्पूर्ण सामग्रीको लागि आफ्नो छुट्टै कम्पनी पनि छ। त्यस्तै कोल्ड रुम र प्रविधिको लागि आफ्नै इन्जिनियरिङ कम्पनी खोल्नु भएको छ। उहाँले यसरी कृषि क्षेत्रमा सफल उद्यमीको रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ।
यो चाहिँ हाम्रो 16-16-40 को चाहिँ एउटा रुम छ। यसमा चाहिँ हाम्रो 7 स्टेप हाइट छ र यसमा 1800 ब्याग गर्छ। यसपछि गएर हाम्रो टोटल चाहिँ 120 टन कम्पोस्ट जान्छ हाम्रो टोटल उसभरिमा। एक वर्षमा त हामी 4 साइकल गरिसकेका हुन्छ नि त, होइन। त्यसपछि अब हाम्रो उत्पादनको हिसाब गर्नुहुन्छ भने दैनिक 500 किलोले लगभग मासिक हिसाब गर्छौँ भने हामीले चाहिँ 15 देखि 20 हजार किलो यो फार्मबाट उत्पादन गर्छौँ गोप्रे च्याउ। सरकारले निर्यात गर्नको लागि एउटा पहिला सुरुमा त हाम्रो नेपालमा अब बल्ल अहिले उत्पादन भएकोले पुगेको छ, होइन। अझै उत्पादन गर्ने जोस जागर भएका र गर्छु भन्ने उहाँहरूलाई चाहिँ प्रोत्साहन स्वरूप केही सहयोग गर्नुपर्छ जस्तो लाग्छ पहिला सुरुमा फार्महरूलाई। र अब बाहिर जाने केसमा चाहिँ अब नेपालको च्याउलाई चाहिँ अब अहिले पनि तरकारीहरू दुबई, मलेसिया अनि त्यसपछि गएर सिङ्गापुर गइराखेको छ, यो च्याउ पनि जान्छ। तर यसको लागि कमसेकम सरकारले एउटा लोगोदेखि लिएर गएर यसलाई ब्रान्डिङ गर्नको लागि सपोर्ट गर्यो भने अझै राम्रो हुन्थ्यो। हिजोको दिनलाई हेरेर आज हेर्ने हो भने खुसीमा नहुनु पर्ने कुरै छैन। मान्छे आफ्नो काममा सन्तुष्ट हुँदैनन्, त्यो बेग्लै कुरा हो, तर हामी खुसी छौँ, यसबाट खुसी हुनुपर्छ। हामीले गरेका कामलाई र हामीले गरेका उसलाई आफूले सम्मान गर्नुपर्छ, अरूले के गर्छ भन्दा पनि।
टिभी हेरेर बस्नुभएका आम दर्शकवृन्दलाई उहाँको सुझाव छ।
च्याउ खेतीमा आउन चाहने सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ पहिला सुरुमा खेती गर्न चाहन्छ बुझ्नुहोस्, तालिम लिनुहोस्, ज्ञान लिनुहोस्, त्यसपछि मात्र छिर्नुहोस्। यसको लगानी कति हो, यसको इन्कम कति हो, यसले म सस्टेन हुन्छु कि हुँदैन, पहिला होमवर्क गर्नुहोस्, त्यसपछि नआउनु भन्दिनँ, आउनुहोस्। तपाईँ हामी नै आएर देशमा क्रान्ति गर्नु छ, च्याउ खेती गर्नु छ। च्याउलाई अहिले त निर्यात भएको छैन, त्यही अब हामी आयात होइन निर्याततिर लाग्नुपर्छ। हाम्रो आयात त रोकिसक्यो, अब त हामी निर्यात गर्ने यहीँ उत्पादन गरेर भन्न चाहन्छु म।